सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले धेरै दिन पछाडि म श्रम सस्कृति पार्कको यो प्रवेशद्वारमा आएको छु। प्रवेशद्वारमै हाम्रा गन्धर्व भाइहरूले लोकधुनमा यसरी स्वागत गर्नुहुन्छ यहाँ। ल यसरी आफ्नो
हर्क साम्पाङको गीत बनाउनु भएको छैन?
ल उहाँबाट फरमाइस आयो हर्क साम्पाङ। कहाँबाट आउनुभयो हजुर?
हामी धनकुटा।
ए धनकुटा कुन ठाउँ?
हजुर, चौबिसे।
चौबिसेबाट। ओहो, घुम्नकै लागि आउनुभयो?
हजुर, होइन यता कामले आएको, एकछिन घुमेर आएको।
माथि घुमिसक्नुभयो? ओहो, के अरे पशुपतिको यात्रा, सिद्राको व्यापार भने जस्तै।
सिद्राको व्यापार।
ल उहाँ धनकुटाबाट आउनु भएको रहेछ। हाम्रो उहाँको फरमाइसमा
हाम्रो आकाश हाम्रै परिवेश, श्रम
बहिनीले बनाऊ यो देश, श्रम गरी बहिनीले बनाऊ यो देश। यहाँ चाहिँ लोकधुनबाट चाहिँ यहाँ आउनुहुने आन्तरिक पर्यटकहरूलाई अथवा बाहिरी पर्यटकहरूलाई यसरी welcome गरिन्छ। कति आनन्द देखिन्छ, सुनिन्छ यस्ता लोकधुनहरूले। यस्ता लोकधुनहरूलाई बचाइराख्नका लागि गन्धर्व भाइहरूले गरेको प्रयासलाई धन्यवाद दिनुपर्छ। अनि पश्चिमा सङ्गीतबाट ओहो भाइहरूले लोकधुनसहित ल सानो बाबुले यहाँनिर डोनेट गरेका छन् र यसरी आफ्नो कला प्रस्तुत गरेर यसरी केही रुपियाँ पनि आर्जन गर्छन्। आफ्नो कला प्रस्तुत गरेर चोर्याएका छैनन्, ढाँटेका छैनन्। लोकधुनहरूलाई यसरी संरक्षण गरेर आफ्नो पेसा पनि चलाइरहेका छन् यी भाइहरूले।
सबले
ल म भने भित्रतिर लाग्दैछु। Thank you छ गन्धर्व भाइहरूलाई। र यहाँनिर पिउने पानीको यहाँ सोधेको सोधै गरेर यहाँनिर हाम्रो नगेन भाइले यहाँ बोर्ड पनि बनाइदिनु भएको छ। Thank you. विशेष गरी हाम्रो गोकुलदास राईलाई धन्यवाद छ। उहाँको यो स्पोन्सरमा यो खानेपानीको एउटा ढुङ्गे धारा निर्माण गरिदिनु भएको छ यहाँ। हुन त यो खानेपानीको लागि हो, तर धेरैले सोधेको सोधेकै गर्छन् भनेर यहाँ लगाइदिएको भनेर यहाँ आयो हाम्रो बहिनीहरूबाट। यहाँनिर अहिले त यहाँ भित्रैबाट पनि उम्रिरहेको छ। र यो पाखा, पहिरो गएको पाखा एकदमैले बिरुवै बिरुवाले भरिपूर्ण छ यहाँनिर। यो सानो बहिनीको प्रयासमा यो भइरहेको छ यहाँ। र यहाँनिर टिकट काट्नेहरूलाई यहाँनिर लाइन लागिरहेको छन् र यहाँभित्र पार्क घुमेर निस्किनु हुँदैछ। थुप्रैजना आन्तरिक पर्यटकको यहाँनिर छलफल। ल यो चाहिँ श्रम संस्कृति त्यसै त्यत्तिकै श्रम संस्कृति सहर भएको होइन धरान। यहाँ संस्कृतिको विकास गर्नको लागि अथवा संस्कृतिलाई जोगाउनको लागि यहाँ थुप्रै प्रयासहरू भएको छ। त्यसमध्येकै हुने यहाँनिर यहाँ च्याप्रुङको पनि यहाँनिर प्रतिमा बनाइएको छ। यहाँ सिलाम साकमा पनि राखिएको छ। यहाँनिर सिलाम साकमा बसेर फोटो खिच्नेहरूको निकै चहलपहल छ। त्यसै गरी यहाँनिर सानो किसान हलो बोकेर बसिरहेछ।
त्यसै गरी यहाँनिर भरिया दाई ढाकर बोकेर बसिराख्नु भएको छ। यहाँनिर यता पनि ठुलो ढाकर सहितको एउटा फोटो छ। यसलाई चाहिँ श्रम संस्कृति, श्रम पार्क, श्रम चौतारी पनि यसलाई भनिन्छ। यहाँ कलाहरूले भरिएको ठाउँ, संस्कृतिको।
नमस्कार।
ओहो नमस्कार नमस्कार नमस्कार। ल
के छ दाजु?
अनि कहिले आयो यता चाहिँ?
म भयो दाजु 2-4 दिन।
ए हो,
2-4 दिन मात्रै भयो।
3-4 दिन भयो। अनि सब ठिक छ अहिले?
एकदम।
ओहो ए बाबा नमस्कार हजुर।
बाबा आमाहरू यहाँ गएको, यसो आज घुमौँ भनेर माथितिर चिसो खाँदै खाँदै यता पनि घुम्दै आएको।
उहाँ ओहो ल ए माथिबाट
यो मेरो फर्स्ट
हजुर। ए पहिलोपटक आउनुहुँदैछ।
पहिलोपटक।
ओहो भनेपछि तपाईँहरू त पहिला यो बाटो सायद हिँड्नु पनि भयो होला है कि त्यति?
पहिला पहिला थिएन, म अहिले विदेशतिरै थिएँ, अहिले थिएन, अहिले भर्खर बनिएको रहेछ होइन।
हजुर। ए
पहिले पहिले भनेको बाबालाई पहिले पहिले ढाकर हिँड्नु भएको थियो,
होइन, धेरै पहिला उहिले हिँडेर।
पहिला त थिएन नि, कहाँ थियो यस्तो थियो।
होइन हिँड्नु भएको थियो भनेको।
हामी त उता अरुण तमर पारी हो, उता धनकुटा उँभो जान्थ्यो, हामी उता जान्थ्यौँ, चतरादेखि उता।
ए उतापट्टिबाट, पर अरुण तमरबाट है। हजुर।
अनि एउटा सहयोग पनि गरिदिनु पर्ने भइरहेछ दाजु। एक दुई दिनपछि अलिक फुर्सद भएपछि बाबा आमा त्यहाँ यसो अलिकति यसो सहयोग गर्ने कुरा गर्नु त्यहाँ तपाईँले नै कोअर्डिनेसन गरिदिनु है।
हुन्छ ल ल हुन्छ हुन्छ हुन्छ। सम्पर्क मेरो नम्बर छ नि होइन?
मेरो सरसँग होइन।
ल ल ल हुन्छ ल।
अब त्यो हाम्रो उता त्यहीँ होला, त्यहाँ तलै होला होइन, त्यहाँ ग्यारेन्टी नै होला होइन।
गिन्तीमै हो। कति कति गर्ने भन्नुहोस् न है हामी।
म अगाडि नै भएन,
अनि कहिले फर्किने अब?
म त अब बस्छु होला, बाबा आमा पनि बस्नुहुन्छ यहाँ, मेरो परिवारहरू चाहिँ अब अलिक
ए ए भनेपछि
म पनि जाँदैन होला, गए पनि 3-4 महिना 5-6 महिना बस्छु,
हजुर।
नफर्किनु।
अब गोर्खा चौतारी पनि त्यहाँ के अरे नोभेम्बरमा उद्घाटन छ, त्यसको लागि तयारी भइरहेछ।
त्यता पनि पस्यो।
हजुर।
अब अलिक सक्नुहुन्न भने नत्र त अलिक माथिसम्मै लानु पऱ्यो होइन।
खासमा निकै माथि नै हो, पुरानो यसो एउटा याद पनि एउटा होइन, यादगार पनि हुने। जस अहिले यसो पाहुना आउँदा साथीभाइ हुँदा आउँदा यस्ता घुमाउने ठाउँ चाहिँ भइरहेछ। हजुर बनिँदैछ। यो बगर्दैन थियो त्यस्तै, यो ठ्याक्कै त्यही हो।
हो त्यही त होइन,
पानी पर्दाखेरि बगेर आएर यहाँ हिँड्ने नसकिने होइन, यहीँ बाटो छेकिन्थ्यो। त्यस्तो ठाउँलाई चाहिँ अहिले जस घुम्न लायक पर्यटकहरू होइन भित्रिँदैछन्।
आन्तरिक पर्यटन भए पनि धेरै भयो।
धेरै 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 भइरहेछ। यो अब हरेक दिनको हिसाब गर्ने भने त अब वर्षमा त करोडौँको 30-35 रुपियाँले पनि करोडौँ सङ्कलन भइरहेछ।
यसपालिको उपन त निकै नै भएछ होइन, सङ्कलन पनि एकैचोटिबाट पनि
यसपालि नै एक वर्ष भन्नाले 16-17 महिनामा हो 1 करोड झन्डै 8 लाख जति कलेक्सन भयो। अझ यो त पछि थपिएको हो होइन समाचारहरू।
तर राम्रो सुरुवात भयो नि त होइन।
र त्यसरी गरे चाहिँ हुँदो रहेछ भन्ने एउटा प्रमाणित भएको छ। अब हामी विदेशतिरको मात्रै खालि यो भयो त्यो भन्छौँ होइन, हामी चाहिँ के गर्दैनौँ होइन। अनि विदेशको हेरो, चाइनाको विकास हेरो, युरोपको, अमेरिकाको, अनि हामी चाहिँ के नगरेर नै हो।
आज तपाईँको आज कता के छ,
आज म खासै आइनँ आज चाहिँ, त्यो भएर अहिले भर्खर आउँदैछु। यहाँ तल काम भइरहेको थियो, यहाँ तल यो मितेरी पुल मुनि त्यहाँनिर त्यो जाली लाउने कामहरू भइरहेको थियो।
कता तल? ए त्यहाँ मुनि हो। ए अहिले त्यहाँ त मेयर साहबको गाडी देखेँ, कता हो कता?
त्यहाँ मुनि थियो। ए त्यहीँनिर हुँदैछ। लु एकछिन इन्जोय गर्नु होला है, सम्पर्क गर्नुहोस् न। ल ल हुन्छ ल। हाम्रो भाइहरू अहिले विदेशबाट आउनु भएको छ। ल यहाँनिर लु बाघ भालुमा यहाँ हाम्रो बहिनी यहाँ निकैमा भेट भयो। हाम्रो देवेन भाइको परिवार यहाँ आउनुभएको रहेछ, उहाँका आफन्तहरू। ल नानी सानो पर्यटक, लु सानो न सानो, कति महिनाको हो नानी?
10 महिना।
10 महिनाको। अहो छोरी सबैभन्दा सानो पर्यटक है, भालुमा खिचेको फोटो है। ल ल ल हुन्छ, ल इन्जोय गर्नु ल बहिनीहरू। अहिले यो कलर गरेर चाहिँ निकै ब्युटिफुल भएको छ यो जुन यो चौताराहरू एउटा फरक सेपमा छ, यो फरक कन्सेप्टमा निकै मजाको भएको छ अहिले यो यहाँ श्रम संस्कृतिको यो विकासको लागि यो ठाउँ र आउने पर्यटकहरूलाई यहाँको संस्कृतिबाट जानकारी गराउनको लागि यो ठाउँ निकै राम्रो भएको छ, स्पेसियस छ। अहिले कलरफुल बनाएर निकै झक्की झक्काउँछ भने यहाँदेखि जिसी स्ट्रिट सुरु हुन्छ। जिसी स्ट्रिटको यो ठाउँ भने चाहिँ हाम्रो याक्थुम पार्टी, हाम्रो बडीहरूको लगानीमा स्पोन्सरमा भएको यो याक्थुम पार्टी यहाँबाट सुरु हुन्छ र जिसी पनि यहाँबाट सुरु हुन्छ। यो ठाउँहरूले यसले धेरै नै अहिले पानी पर्दाखेरि निकै राम्रो काम गरेछ। यसले यहाँ पर्यटकहरूलाई निकै सहज यो पार्टीभित्र बसेर पानी पर्दाखेरि। र यहाँबाट उँभो चाहिँ मौनता जान्छ। मौनताको बाटो चाहिँ अहिलेसम्म निर्माण गरिएको छैन। अनि यो ठाउँ मेयर हर्क साम्पाङज्यूको एउटा हस्तलिखित एउटा कोटहरू छ यहाँनिर, ब्युटिफुल कोट छ यहाँ। अनि यहाँनिर हिँड्ने लागेको, बोल्ने लागेको जस्तो एउटा प्रतिमा बनाइएको छ। साँच्चै नै अहिले नै बोलिहाल्छन् भन्ने जस्तो देखिएछ यो प्रतिमा। धेरैजनाले विशेष गरी राजनीतिक दलका साथीभाइहरूले, नेताहरूले यो मूर्ति प्रतिमाको बारेमा धेरै आलोचनात्मक रूपमा टिप्पणीहरू गरेका छन्। यो चाहिँ मेयर हर्क साम्पाङज्यूले उहाँले आफैले बनाउनु लाउनु भएको होइन, यो चाहिँ दाताहरूले बनाइदिनु भएको है। दाताहरूले बनाइदिएको चिजलाई उहाँले अनावरण गर्नुभएको मात्र, कुनै बजेटबाट होइन बनाइएको होइन। यो दाताहरूको, विशुद्ध दाताहरूको लगानीमा, त्यो बुझ्नु पर्यो। अहिलेसम्मको जति पनि प्रतिमाहरू, मूर्तिहरू बनाइएका छन् बजेटबाट अधिकांश बनाइएको, तर यो भने यहाँ चाहिँ contribution for the statue of Mayor Harka Sampang and statue stand vicinity 27 June 2025 भनेर यहाँ गरिएको छ। यहीँ डोनरहरू चाहिँ यहाँनिर हुनुहुन्छ। उहाँहरूले यो बनाइदिनु भएको हुनाले यसमा टिक्का टिप्पणी गर्नुपर्ने कुनै काम छैन, किनकि बजेट कुनै पनि बजेट यहाँ मिसयुज गरिएको छैन। धेरैजनाले चाहिँ बजेटहरू मिसयुज गरेर आफ्ना पार्टीका, आफ्ना नेताको मूर्तिहरू बनाएको थुप्रै रेकर्ड छ। यहाँ तलतिर पनि बिपी भन्ने एकजना नेताको मूर्ति बनाएको छन्। त्यो भनेको चाहिँ यसरी दाताले बनाइदिएको होइन, त्यहाँ थुप्रै बजेटहरू प्रयोग गरिएको छ विभिन्न यसबाट। भने यो चाहिँ दाताहरूले बनाइदिनु भएको। यहाँ एउटा गोर्खाको पुरानो स्ट्याचु यहाँनिर राखिएको छ, यहाँ एकदम गार्डिङ गरिरहेको। ए काइँला दाइ, तपाईँ यता पो?
हजुर सर नमस्कार।
नमस्कार नमस्कार। यता सुरु भयो तपाईँको फेरि?
हजुर एक दुई दिन हुँदैछ सर।
ल ल ल ल, ठिक छ ठिक छ, खाली बस्नु भएन। यसलाई फिनिसिङ कामहरू के घोला पनि लगाइँदैछ?
हजुर।
ए माथिबाट टप गरेर घोला,
ए होइन, घोला माथि हजुर, पछि कलर बस्दैन भनेर।
ए कलर मात्रै लाउने होला। ए ल ल, काइँला दाइले पनि यो श्रम सस्कृति पार्कभित्र थुप्रै उहाँको पनि यहाँ मेहनत छ। र यसरी यो गोर्खा स्मृति पार्क भन्नाले गोर्खा चौतारी यहाँनिर देखिन्छ। यो बिग खुकुरी, ठुलो खुकुरी यहाँनिर। यो चाहिँ डिजाइनमा थिएन, तर यो बनाउँदा बनाउँदै बनिएको यो खुकुरी हो यहाँनिर। ल यहाँनिर पुरै शिलालेखहरू पनि लगाइसकेछ है यहाँनिर। युनाइटिङ अल the गोर्खासबाट यहाँबाट भित्र छिरियो है। यहाँबाट यहाँ क्रस हुन्छ, काम हुँदैछ, बिस्तारै आउनुहोस् भनेर। यहाँ अहिले खासै यो कम्प्लिट त भइसकेको छैन, तर यहाँ आउनुहुने आन्तरिक पर्यटकहरूलाई सहज होस् भनेर। लु नमस्कार छ, नमस्कार छ तपाईँहरूलाई। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी यही धरानबाट।
धरान कति?
कता भनेर हामी 15देखि।
ओहो, 15, 14, 18देखि।
15, 14, 16, 18।
ल उहाँहरू लजाउनु भयो आन्तरिक पर्यटकहरू। यसरी गोर्खा चौतारीको यो कम्पाउन्डभित्र अहिले सम्पन्न नभइकन पनि यति धेरै पर्यटकहरू अहिले रोजाइमा परिसकेको छ। यहाँको यो संरचना अनि यहाँको जुन मेरो उद्देश्य छ, मेन भनेको तिनवटा संस्थाहरूको सक्रियतामा, उहाँहरूको लगानीमा यहाँ चाहिँ फेरि अरूले पाउँदैन फेरि यहाँ लगानी गर्न। डोनेसनको लागि गोर्खा नै हुनुपर्ने, तिनवटा गोर्खा मध्येका त्यो पनि लाइभ हुने, अलाइभ हुनुपर्ने, अथवा श्रीमान भए पनि श्रीमती भए पनि एकजना हुनुपर्ने, त्यस्तो छ यहाँको चाहिँ। यहाँनिर यो चाहिँ ब्रिटिस स्टोन यहाँनिर चाहिँ यसरी यति ब्युटिफुल्ली यहाँनिर डेकोरेट गरिएको छ। इतिहास छ यहाँ, हिस्ट्री छ। यहाँ गोर्खाको हिस्ट्रीलाई चाहिँ यहाँनिर कार्भिङ गरिएको छ, यहाँ देखाइएको छ यहाँको योगदान। यो चाहिँ धरान उपमहानगरपालिकालाई एउटा ठुलो यो सौजन्य हो यो गोर्खाहरूबाट। गोर्खाहरूको योगदान धरानमा अतुलनीय छ। धरान सहर हुनुमा साँच्चै नै गोर्खाहरूको मुख्य भूमिका छ। यहाँको हरेक कुरो आर्थिक, सांस्कृतिक होइन, यहाँको हरेक विकासमा पहिलादेखि नै भूपहरूको योगदान अतुलनीय थियो। त्यसपछि पनि यो श्रम सस्कृति पार्कमा यो फेरि एउटा राम्रो एउटा सौजन्य हुँदैछ। चाँडै नै नोभेम्बर 7मा यसको ग्रान्ड ओपनिङ लगभग लगभग फिनिसिङ हुँदै यसरी सबै अलमोस्ट कम्प्लिट भइसकेको छ, मात्र फिनिसिङ टचेसहरू दिन बाँकी। यसरी यो कर्नर गार्डनमा दुईवटा बेन्च गमलाहरू लगाइसकिएको छ यहाँ। ल धेरै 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 काम भइसकेको छ। अत्यन्त सम्मानितहरू, यो यहाँ तल देख्न सक्छ यहाँ आरा धरान सुरुको हाम्रो एउटा प्रोजेक्ट भनेको यही एउटा आरा धरान थियो। यो एउटा आरा धरान पछाडि यो अहिले गोर्खा चौतारी बने पछाडि चाहिँ यहाँ निकै चेन्जहरू आयो, परिवर्तन आयो। हेर्दा फिनिसिङहरू चट्ट देख्नु छ। अब यो गमलाहरूमा फुलहरू आउन बाँकी छ। ती ब्युटिफुल बनिएको छ। त्यो माथिबाट हेर्दाखेरि टक्क यो गोर्खा चौतारी स्ट्रिट यति ब्युटिफुल छ। यहाँबाट भने भित्र लाग्दैछु म। ल यहाँदेखि यो चाहिँ गोर्खा चौतारीको ट्याक्टिकल गार्डनभित्रको अहिलेको दृश्य हो यो। ओबी पोस्टमा पनि अहिले स्यान्ड ब्यागहरू लगाइएछ। यहाँ स्यान्ड ब्यागले वरिपरि घेरेछ। साँच्चै नै युद्ध अवस्थामा जस्तै यहाँनिर एउटा लाइटहरू पनि लगाइदिनु पर्ने छ। यहाँनिर यहाँ चाहिँ कार्यक्रमहरू गर्नको लागि धेरै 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 सहज छ अहिले पानी पर्दाखेरि। यो नम्बरी हट, पहिला निसाइन हट भन्ने, तर अहिले नम्बरी हट भनेर यसलाई पुनः नामाकरण गरिएको छ। लाइटिङहरू एकदम कम्प्लिट, सफ्ट फिनिसिङ, च्याट्ट अन्डरग्राउन्ड पनि चिटिक्क बनाइसकेछ भने अब अहिले सायद यहाँ डोर पनि लागिसकेको होला यहाँनिर। ए अहिले चाहिँ खुल्लै रहेछ, तर भित्र चिटिक्कै। आहा, ल यो चाहिँ विकास भन्छ है यसलाई। धेरै नेताहरूले चाहिँ सामाजिक सञ्जालमा अभिव्यक्तिहरू दिएको सुन्छु, ढुङ्गा बोकेर विकास हुन्छ भनेर। यो चाहिँ ढुङ्गै बोकेर विकास भएको। यो चाहिँ धरानमा रहनुभएका हजारौँ गोर्खाहरूको यो योगदान हो। यो उहाँहरूले यो ढुङ्गा बोकेर पैसा दिएर होइन, डोनेसन गरेर बनाएको। यो अब म सिताङ ब्रिजबाट भित्र छिर्दैछु है। अब म यहाँ सिताङ ब्रिज, यसको धेरै हिस्ट्रीहरू छ यसको। यो किन यो सिताङ ब्रिज यहाँ बनाइयो भन्ने छ यसको होइन, यो पछि पनि थाहा पाउनेछ। सिताङ ब्रिजको बारेमा धेरै हामीले ब्रिफिङ पनि गरिसकेका छौँ भने यहाँबाट अब माथि लाबुङ भ्यू पोइन्ट गइन्छ यहाँबाट। ल यहाँबाट माथि चाहिँ अब लाबुङ भ्यू पोइन्टतिर लाग्दैछु म। यहाँनिर मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ यहाँनिर ब्युटिफुल स्ट्रक्चर होइन, त्यही मजाको यहाँनिर संरचना निर्माण हुँदैछ। Thank you डोनर्सहरूलाई, विशेष गरी गोर्खा चौतारी टिम सबैलाई धन्यवाद छ। यति ब्युटिफुल संरचना बनाएर नगरलाई हस्तान्तरण गर्नुहुँदैछ तपाईँहरूले आफ्नो ठाउँको विकासको लागि। खाइ नखाई तपाईँहरूले गर्नुभएको सहयोग हो यो। तपाईँहरूलाई धन्यवादको पात्र हुनुहुन्छ तपाईँहरू। तपाईँहरूले इतिहासमा आफ्नो नामहरू लेखाइसक्नु भएको छ। कुनै नेताले, कुनै दलले त्यसलाई मानुन् नमानुन्, जनताले तपाईँहरूको योगदानलाई मूल्याङ्कन गरिरहेछ। धेरै अगाडिदेखि तपाईँहरूको धरानप्रति तपाईँहरूको योगदान थियो नै। अब भने अझ यो चाहिँ दस्तावेजीकरणै भएर होइन रहनेछ यो, किनकि यति ठुलो संरचना बनाएर हजारौँ पर्यटकहरूलाई लोभ्याउने एउटा संरचना बनाएर नगरलाई हस्तान्तरण गर्नुहुँदैछ चाँडै नै। त्यसो भएको कारणले गर्दाखेरि यो तपाईँहरूको देशप्रतिको, मुलुकप्रतिको योगदान, विदेशमा वर्षौँ बसेर पठाउनु भएको रेमिटेन्सले यो देश त चलो नै, त्यस पछाडि पनि रिटायर भएर पेन्सन तपाईँहरूले ल्याउनु हुँदैछ, त्यो पनि रेमिटेन्स आइरहेछ। प्लस प्रत्यक्ष तपाईँहरूको यो श्रमदानमा, योगदानमा बनेको यो संरचना इतिहासमा लेखिएको छ, लेखिसकिएको छ। धेरै धेरै धन्यवाद छ सम्पूर्ण जिसी टिमलाई। ल यहाँ लाबुङ भ्यू पोइन्ट पछाडि यो कम्पाउन्डिङ गरिएको छ, यहाँ गेट छ यहाँनिर। यहाँबाट मास्तिर चाहिँ मौनता क्षेत्र आइपुगिन्छ। र यो गोर्खा चौतारीमा एउटा अचम्मको एउटा काम चाहिँ यहाँ देख्न चाहिँ यो लट्ठा, दुईटा लट्ठाले यो ठुलो सिमलको रुखलाई चाहिँ तानिएको छ, यहाँ बाँधिएको छ। यो चाहिँ भविष्यको लागि, भविष्यमा हुन सक्ने अप्रिय घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि अहिले नै यसरी यहाँ यो कामहरू गरिएको छ। सायदै यस्ता हाम्रो नेपाली प्रोजेक्टहरूमा यस्तो गरिँदैन, तर यहाँ भने दूरदर्शिताको यहाँ देखिन्छ, किनकि यो ठुलो अजङ्गको सिमलको रुख भोलिको दिनमा यस्तै नरहन सक्छ, बुढो भएपछि लड्न सक्छ भनेर, हावाहुरीले यसलाई पल्टाउन सक्छ भनेर यहाँनिर गरिएछ। यसलाई चाहिँ दूरदर्शिता नै भन्नुपर्छ यो लाभुङ भ्यू पोइन्ट जोगाउनको लागि है। यहाँ चाहिँ आदरणीय दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्रको यो ग्रिन बुद्ध एरियामा आइपुगेको छु। यति नेचुरल छ यो ठाउँ है। आहा, यहाँ त वरिपरि यति हरियाली है। ओहो, खोला बगिरहेछ यहाँनिर, खोलाको जालो लगाएको छ यहाँ। खोलाको आवाज छल्ल बगिरहेछ, बोट बिरुवा हरियाली है, दुबोहरू यति हरियो भएको छ अहिले। तर यहाँ मेन्टेनेन्स नगरेर यो अलिकति रफ भएको रहेछ। यसलाई काटिराख्नुपर्ने हो यो झार चाहिँ खास। यो मेन्टेनेन्स अलिकति पुगेको छैन यहाँनिर। म पनि अलिकति व्यस्त भएको कारणले गर्दा यहाँ आउन पाइरहेको छैन। अब केही पछाडि म आउनेछु फेरि यहाँनिर। यस्तो आनन्द ठाउँमा साँझ आएर यहाँनिर बिहान आएर मेडिटेसन गर्दा आहा कति दामी हुन्छ यहाँनिर हेर्नुहोस् ल, अर्कै आनन्दको महसुस हुन्छ। त्यो भएर मेरो एउटा प्रिय ठाउँ पनि हो यो ग्रिन बुद्ध। यहाँ आइसकेपछि म आफूलाई एकदम रिलिफ भएको होइन, एनर्जाइज भएको, एनर्जेटिक हुन्छ यहाँ आए पछाडि, शक्ति प्रदान भन्छ नि, त्यस्तै नै महसुस हुन्छ। सहरको कोलाहल, धुलो धुवाँ होइन, त्यहाँ वाद विवाद भन्दा टाढा प्रकृतिसँग यसरी प्रकृतिसँगै विलय भएर केही समय पनि आफूलाई एकदम फ्री अफ माइन्ड है, आनन्दसँगले यसरी बस्दाखेरि कति आनन्द आउँछ। आहा, अहिले म यस्तो शान्त, मैले अहिले केही सोचेको छैन, मात्र यहाँको खोलाको आवाज, किरा फट्याङ्ग्राको आवाज, ग्रिन बुद्ध पछाडि झरिरहेको पानीको आवाज, आहा, ल झ्याउकेरीहरू बाहेक अरू केही मैले सुनेको छैन। आहा, ती शून्य महसुस। हजुर, आँखा छिम्म गरेर बस्दा त यति आनन्दको महसुस हुन्छ नि। यी पेन्सिल धुपीहरू स्पोन्सर गर्नुहुने हाम्रो क्यानाडा निवासी डाक्टर मणिक र सन्तोष कला राईज्यूलाई धेरै धेरै धन्यवाद। उहाँको ठुलो सहयोग छ हर्क साम्पाङ अभियानमा। सुम्निमा पारुहाङलाई पनि उहाँहरूले 1,11,000 आर्थिक सहयोग गर्नुभएको थियो। आज बल्ल बल्ल उहाँको ताम्रपत्र हात लगाइयो। थुप्रैको यस्तै ताम्रपत्र हात लगाउन बाँकी छ। मद्वारा आउनुभएका दाताहरूले यदि नेपाल आउनु हुँदैछ भने सम्पर्क गर्नुहोला। हामी अगावै तयार पारेर राखिदिनेछौँ र त्यो हाम्रो दायित्व पनि हो र आफ्नो दायित्वहरू निर्वाह गर्ने क्रममै छु म। तर यहाँ भने व्यस्तताले अलिक धेरै कुरोले गर्दाखेरि यहाँ अहिले आउन पाएको छैन, त्यो भएर अलिकति फोहोर भएर छ। केही समय पछाडि फेरि म पुनः पहिलाको जस्तो गरी यहाँ टाइम दिनेछु। यहाँ जोसुकै आउनु हुने पर्यटकहरूले फोहोर नगरिदिनु होला। झरेका पातहरू तपाईँहरूले पनि टिपिदिन सक्नुहुनेछ, यो दुबोहरू गोडिदिन सक्नुहुनेछ। सबैकै कर्तव्य हुन चाहिँ, तर हामी अलिक गर्दैनौँ। अहिले अलिक सफा गरेँ मैले पानीको मुहानतिर चाहिँ, पात पतिङ्गरले पुरा ढाकिसकेको रहेछ।
यहाँनिर सफा गरेर यो हरेक दिन नै यो सफा गर्नुपर्छ यहाँनिर, किनकि यहाँ पानी बगिरहेको झरिरहेको छ त्यहाँनिर। त्यो पानी चाहिँ ढुङ्गे धारामा जाने हुनाले यसलाई सबैले नै सफा गरिदिनुको लागि हार्दिक अनुरोध छ। आदरणीय दर्शक महानुभावहरू, केही दिन अगाडि मैले धरानका बेसार सम्बन्धी एउटा जानकारी पोस्ट गरेको थिएँ, एउटा रिपोर्टिङ गरेको थिएँ मैले। माया धरानीभन्दा अगाडि नै स्थापना भएको बेसार किन चलेन, किन बन्द भयो भन्ने विषयमा। त्यसमा अत्याधिक मात्रामा त्यो कन्टेन्ट रुचाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र धेरै कमेन्टहरू पनि म्याक्सिमम् आएको छ त्यहाँ। त्यसमा जानकारी पाइयो भन्ने किसिमको इन्फर्मेसन पाइयो भनेर त्यसको अझै धेरै यहाँ त्यस्ता बोल्नु छ, देखाउनु छ, समय व्यस्तता तथ्यहरूको आधारमा बनाउनु पर्ने हुनाले त्यसको खोजहरू गर्नुपर्ने हुन्छ। बिस्तारै त्यस्ता सामग्रीहरू पनि म हरेक आइतबार, सायद म आइतबार त्यस्ता खोजमूलकहरू होइन, तथ्यहरू सार्वजनिक गर्ने मेरो एउटा उद्देश्य छ। हेरौँ के हुन्छ। र यसरी त्यो भिडियोलाई एकदम मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। भन्दै कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब हामी 5000 क्लब प्लस पार गरिसकेका छौँ, हामी बढ्दैछौँ, हाम्रो एउटा सोसाइटी बढ्दैछ। त्यसको लागि अत्यधिक माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। भन्दै आजको मेरो विशेष श्रम सस्कृति पार्कको अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि नै बाई बाई, फेरि भेटौँला। जय।